नमस्कार, तपाई बागमती प्रदेशको राजधानी हेटौँडाबाट सञ्चालित मकवानपुरकै पहिलो व्यावसायिक अनलाइन टेलिभिजन नवयुग अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। यो नवयुग समाचार हो। म दीपशिखा। आजको नवयुग समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। पछिल्लो 24 घण्टामा नेपालमा 3421 कोरोना संक्रमित थपिए, 25 संक्रमितको मृत्यु। मकवानपुरमा थप 75 जनामा कोरोना संक्रमण पुष्टि, थप 2 जनाको मृत्यु। निर्वाचन आयोगले दियो उपेन्द्र यादव पक्षलाई जसपाको आधिकारिकता। कांग्रेसमा शीर्ष नेताको बैठक भोलि बस्ने। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय हेटौँडामा गत आर्थिक वर्षमा 929 उजुरी दर्ता, 516 उजुरी फर्चेट। राजकुमार न्यौपाने प्यानलको पहलमा मकवानपुरका 1500 व्यवसायीले लगाए कोभिड विरुद्धको खोप। 8.24 अङ्कले घट्यो नेप्से, 14 अर्ब 13 करोड माथिको कारोबार। भारतको हिमाचल प्रदेशमा पहिरोले पुरिएर 9 पर्यटकको मृत्यु। र टोकियो ओलम्पिकमा चीनलाई अमेरिका र जापानले उछिने, चीन तेस्रो स्थानमा झर्यो। अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा 3421 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 12,240 जनाको PCR परीक्षणबाट 2391 र 5032 जनामा गरिएको एन्टिजेन परीक्षणमा 1030 जना गरी जम्मा 3421 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा थप 25 जना कोरोना संक्रमितको मृत्यु भएको छ। सोही अवधिमा देशभरका विभिन्न अस्पतालबाट थप 1686 जना कोरोना संक्रमित निको भएर विभिन्न अस्पतालबाट डिस्चार्ज भएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। मकवानपुरमा पछिल्लो 24 घण्टामा थप 75 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य कार्यालय मकवानपुरले दिएको जानकारी अनुसार 283 जनाको PCR परीक्षणमा 61 र 82 जनाको एन्टिजेन परीक्षणमा 14 गरी थप 75 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै पछिल्लो 24 घण्टामा मकवानपुरमा थप 72 जनाले कोरोना जितेका छन्। 72 जना संक्रमण मुक्त हुँदा सोही अवधिमा थप 2 जनाको मृत्यु भएको छ। जनता समाजवादी पार्टी जसपाको आधिकारिकता उपेन्द्र यादव पक्षले पाएको छ। यादव पक्षमा केन्द्रीय कार्यकारिणी समितिका बहुमत सदस्य भएकाले निर्वाचन आयोगले यादवलाई आधिकारिकता दिएको हो। जसपाका अध्यक्ष यादव र महन्त ठाकुर पक्षबीच आधिकारिकता सम्बन्धी विवाद भएपछि निर्वाचन आयोगले केन्द्रीय कार्यकारिणी समितिका सदस्यलाई आयोगमै बोलाएर शनाखत गराएको थियो। जसपाको 51 सदस्यीय कार्यकारिणी सदस्य मध्ये 34 सदस्यले अध्यक्ष यादवको पक्षमा हस्ताक्षर गरेका छन्। पार्टीका अर्का अध्यक्ष महन्त ठाकुरको पक्षमा 16 सदस्यले हस्ताक्षर गरेका छन्। शनाखतका लागि जेल सजाय भोगिरहेका जसपाका सांसद रेशम चौधरी निर्वाचन आयोग परिसर पुगे पनि तटस्थ बसे। जसपाको आधिकारिकता विवाद निरूपणका लागि आयोगले आवश्यक कागजातसहित आयोगमा आज बिहान 11 बजे उपस्थित हुन आग्रह गरेको थियो। नेपाली कांग्रेसका शीर्ष नेताको बैठक मंगलबार बस्ने भएको छ। प्रधानमन्त्री तथा पार्टी सभापति शेरबहादुर देउवाले शीर्ष तहका नेताको बैठक आफ्नो निवास बुढानीलकण्ठमा बोलाएका हुन्। बैठकले तल्लो संरचनाको अधिवेशनको नयाँ मितिबारे निर्णय गर्ने बताएको छ। यसअगाडि मंगलबारदेखि सुरु हुने भनिएको तल्लो तहको अधिवेशन स्थगित गरिएको थियो। बैठकले नयाँ मितिको टुङ्गो लगाउनेछ। यस्तै शीर्ष तहमा भएको सहमति अनुसार केन्द्रीय समितिले उक्त निर्णयको अनुमोदन गर्नेछ। मंगलबार नै क्रियाशील सदस्यता छानबिन समितिले आफ्नो प्रतिवेदन सभापति देउवालाई बुझाउने भएको छ। नेपाली कांग्रेस ललितपुर जिल्ला कार्यसमितिका सचिव भीमसेन घिमिरेको कोभिड-19 को संक्रमणका कारण निधन भएको छ। 47 वर्षीय घिमिरेको आज बिहान पाटन अस्पतालमा उपचारका क्रममा निधन भएको हो। स्वर्गीय घिमिरे 2074 को स्थानीय निर्वाचनमा पार्टीका तर्फबाट ललितपुरको महाकाल गाउँपालिकाको अध्यक्ष पदका उम्मेद्वार समेत थिए। नेपाल विद्यार्थी संघबाट राजनीतिक जीवन यात्रा प्रारम्भ गरेका स्वर्गीय घिमिरेले नेपाली कांग्रेसको संगठन निर्माण र नेपालको लोकतान्त्रिक आन्दोलनहरूमा सक्रिय भूमिका निर्वाह गरेका थिए। उनको निधनबाट पार्टीले एक होनहार युवा नेतृत्वलाई गुमाएको पार्टीले जनाएको छ। उनको निधनप्रति नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले गहिरो दुःख व्यक्त गरेका छन्। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डकी श्रीमती सीता दाहाललाई भेटेका छन्। पौडेलले सोमबार बिहान खुमलटार पुगेर दाहाललाई भेटेका हुन्।
प्रचण्डकी छोरी गंगा दाहालले भेटको तस्बिर सामाजिक सञ्जालमा सार्वजनिक गर्दै पौडेलले स्वास्थ्य अवस्थाबारे जानकारी लिएको उल्लेख गरेकी छिन्। यसअघि काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बने लगत्तै खुमलटार पुगेर सीता दाहाललाई भेटेका थिए। सीता दाहाल लामो समयदेखि पार्किन्सन जस्तो देखिने जटिल प्रकारको रोग प्रोग्रेसिभ सुपरन्युक्लियर पाल्सी PSP बाट पीडित छिन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय हेटौँडामा गत आर्थिक वर्ष 2077-78मा मात्र 929वटा उजुरी परेको छ। तीमध्ये 516 अर्थात् 55.54% उजुरी फर्चोट गरिएको कार्यालयले जनाएको छ। फर्चोट हुन बाँकी 413वटा उजुरीको चालु आर्थिक वर्षमा अनुसन्धान हुँदैछ। बितेको आर्थिक वर्षमा कोरोनाको संक्रमण, निषेधाज्ञा लगायतका कारणबाट पनि धेरै उजुरीको फर्चोट गर्न नसकिएको कार्यालयको सूचना अधिकारी विष्णु सापकोटाले जानकारी दिए। कार्यालयमा परेका उजुरी मध्ये सबैभन्दा धेरै स्थानीय तहका मात्रै 518वटा उजुरी परेका छन्। तीमध्ये 267वटा उजुरीको फर्चोट भएको र अब 251वटा बाँकी रहेका छन्। त्यसैगरी सङ्घीय सरकार अन्तर्गतका कार्यालयको 239वटा उजुरी परेका छन्। त्यसमध्येमा 153वटा उजुरीको फर्चोट गरिएको छ। 86वटा उजुरी बाँकी रहेका छन्। प्रदेश स्तरका मन्त्रालय र कार्यालयको 172वटा उजुरी परेको छ। त्यसमध्येमा 96वटा उजुरीको फर्चोट भएको र बाँकी 76वटा रहेको सापकोटाले जानकारी दिए। कार्यालयमा परेको उजुरी मध्येमा रौतहट जिल्लाको 11वटा, बारा जिल्लाको 304वटा, पर्सा जिल्लाको 116वटा, दोलखा जिल्लाको 17वटा, सिन्धुपाल्चोक जिल्लाको 8वटा, रसुवा जिल्लाको 2वटा, धादिङ जिल्लाको 27वटा, नुवाकोट जिल्लाको 5वटा, काठमाडौँ जिल्लाको 2वटा, भक्तपुर जिल्लाको 1वटा, काभ्रेपलाञ्चोक जिल्लाको 9वटा, रामेछाप जिल्लाको 29वटा, मकवानपुर जिल्लाको 220वटा, धनुषा जिल्लाको 1वटा र चितवन जिल्लाको 97वटा रहेको बताइएको छ। मकवानपुर उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष एवं आउँदो निर्वाचनमा अध्यक्ष पदका उम्मेद्वार राजकुमार न्यौपानेको प्यानलको पहलमा मकवानपुरका व्यवसायीलाई कोभिड-19 विरुद्धको खोप लगाइएको छ। न्यौपाने प्यानलको पहलमा सोमबार हेटौँडामा करिब 1500 व्यवसायीलाई जोन्सन एन्ड जोन्सनको खोप लगाइएको हो। कोभिड-19 र निषेधाज्ञाबाट प्रभावित मकवानपुर व्यवसायीहरूले खोप नपाएपछि न्यौपाने प्यानलले बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल समेतलाई खोप माग गरेका थिए। हाललाई 1500 डोज खोप उपलब्ध भएको न्यौपानेले बताए। सम्बन्धित निकायसँग बाँकी खोपको लागि समेत पहल भइरहेको उनले बताए। न्यौपानेले यहाँका व्यवसायीले खोप लगाएर सुरक्षाको मापदण्ड पूरा गरी आफ्नो व्यवसाय सञ्चालन गर्न पाउनुपर्ने माग गरेका छन्।
अब व्यवसायीहरू पूर्ण रूपमा यो भ्याक्सिन लगाएर मात्र व्यवसाय गर्न तल्लीन रहेका छन्। यसले पूर्ण रूपमा सुरक्षित पनि हुने किसिमको मैले विश्वास लिएको छु। तर हामीले एउटा प्रक्रियागत रूपमा जति व्यवसायीले पाउनुहुन्छ, जति लिएर आएका छौँ उहाँहरूलाई लगाउँछौँ। फेरि हामीले चाहिँ रिक्वेस्ट गरेर फेरि चाहिँ के भन्दाखेरि सबै हाम्रो जिल्ला समन्वय समिति, यहाँका जिल्ला जनस्वास्थ्य कार्यालय सबै रिक्वेस्ट गरेर फेरि पनि हामी चाहिँ लिएर आउने किसिमको प्रयासमा लागिरहेका छौँ।
नागरिक संवाद केन्द्र हेटौँडाले सोमबार सरोकारवालाहरूबीच अन्तर्क्रिया गरेको छ। नेपालको संविधान बमोजिम समावेशीकरणका सवालहरू, विद्यमान कानुनी व्यवस्था र कार्यान्वयनको अवस्था विषयमा नागरिक संवाद केन्द्र हेटौँडाको आयोजनामा सरोकारवालाहरूबीच अन्तर्क्रिया गरिएको हो। कार्यक्रममा केन्द्रका प्रमुख अधिवक्ता रघुनाथ खरालले समावेशीकरणको सवालमा संविधानको व्याख्या, त्यसको कार्यान्वयनको अवस्थाबारे प्रस्तुतिकरण गरेका थिए। केही पक्ष सकारात्मक रहे पनि पूर्ण रूपमा कार्यान्वयन हुन नसकेको बताउँदै प्रमुख खरालले पछि बनेको आयोगहरूको नियुक्तिमा ढिला हुनु दुखद भएको उल्लेख गरे। कार्यक्रममा अधिवक्ताहरू मदन कुमार दाहाल, कृष्णप्रसाद छतकुली, राधाकृष्ण मैनाली, कृष्णप्रसाद न्यौपाने, मोहन प्रसाद ढकाल, रमा चौलागाई, अप्सरा बस्नेत, शुभलक्ष्मी श्रेष्ठ, अधिकारकर्मी हेमन्त ढुङ्गेल, भीमविराग प्रतिष्ठान नेपालका अध्यक्ष हयग्रीव आचार्य, लेखापढी व्यवसायी सन्तोष बर्तौला लगायतको उपस्थिति रहेको थियो। उत्तरी मकवानपुरको थाहा नगरपालिकामा सोमबार बिहान सवारी दुर्घटना भएको छ। त्रिभुवन राजपथ अन्तर्गत थाहा नगरपालिका वडा नम्बर 1 स्थित कुन्छालको पुल नजिक सडक भाँसिएर ना 7 ख 5218 नम्बरको ट्याङ्कर दुर्घटना भएको हो। अम्लेखगञ्ज स्थित नेपाल आयल निगमको डिपोबाट पालुङतर्फ इन्धन ल्याउने क्रममा सडक भाँसिएर दुर्घटना भएको इलाका प्रहरी कार्यालय पालुङले जनाएको छ। दुर्घटनामा कुनै मानवीय क्षति भएको छैन। ट्याङ्कर चालक सामान्य घाइते भएको प्रहरीले जनाएको छ। साताको दोस्रो दिन सेयर बजार नेप्से परिसूचक 8.24 अङ्कले घटेर 3050..
43 को बिन्दुमा कायम भएको छ। आज दिनभरमा 223वटा कम्पनीको 3,70,61,447 कित्ता सेयर किनबेच हुँदा 14 अर्ब 13 करोड 97 लाख 85 हजार रुपैयाँको सेयर कारोबार भएको छ। कारोबारमा आएका 13 मध्ये 8वटा उपसूचक बढेका छन्। आज सबैभन्दा धेरै गाँधी पावर कम्पनीको 39 करोड 30 लाख, हिमालयन डिस्टिलरको 33 करोड 56 लाख, एनआइसी एसिया ब्याङ्कको 33 करोड 41 लाख रुपैयाँको सेयर कारोबार भएको छ। त्यस्तै कृषि विकास बैङ्कको 32 करोड 85 लाख, नेपाल बैङ्कको 32 करोड 31 लाख र अरुण भ्याली हाइड्रो पावर कम्पनीको 32 करोड 12 लाख रुपैयाँको सेयर कारोबार भएको छ। प्रधानमन्त्री शेरबहादुर देउबा र नेपाल सुनचाँदी व्यवसायी महासंघका पदाधिकारीहरूबीच भेटवार्ता भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा सोमबार बिहान भएको भेटवार्तामा महासंघको पदाधिकारीहरूले सुनचाँदी व्यवसाय सञ्चालन सम्बन्धी प्रष्ट ऐन ल्याउन आग्रह गरेका थिए। महासंघका अध्यक्ष माणिक रत्न शाक्यको नेतृत्वमा गएको महासंघका प्रतिनिधि मण्डलले प्रधानमन्त्री देउबासँग प्रष्ट ऐन तथा नीति निर्देशिकाको अभावमा व्यवसाय सञ्चालनमा कठिनाई उत्पन्न भएको भन्दै यथाशीघ्र ऐन निर्माणका लागि सरकारको ध्यानाकर्षण गराए। अध्यक्ष शाक्यले सुनचाँदी व्यवसायमा देखिएका समस्याका विषयमा जानकारी गराएका थिए। भारतको हिमाचल प्रदेशमा पहिरोमा पुरिएर 9 पर्यटकको मृत्यु भएको छ। ठूलो चट्टानसहित झरेको पहिरोले पुरिएर आइतबार 9 पर्यटकको मृत्यु भएको बीबीसी हिन्दीले जनाएको छ। पहिरोले अरू 3 जना घाइते भएका छन्। घटनाको हिमाचल प्रदेशका मुख्यमन्त्री जयराम ठाकुरले दुःख व्यक्त गरेका छन्। आफ्नो संसदसँग सम्बन्धित इमेल खाताहरू चिनिया ह्याकर्सको निशानामा परेको नर्वेले आरोप लगाएको छ। नर्वेका विदेश मन्त्री इने एरिक्सन सोराइडले गत मार्चमा माइक्रोसफ्टको एक्सचेन्ज सर्भरमा समस्या देखिएपछि संसदसँग सम्बन्धित इमेल खाता ह्याक भएको थियो। त्यसमा चिनिया ह्याकर जिम्मेवार रहेको उनले जनाएका छन्। 13औं दक्षिण एसियाली खेलकुद सागका पदक विजेता खेलाडीलाई सोमबार नेपाल एथलेटिक्स सङ्घले नगद पुरस्कार प्रदान गरेको छ। सोमबार आयोजित कार्यक्रममा पदक विजेता 8 खेलाडीलाई सङ्घले पुरस्कृत गरेको हो। एथलेटिक्स सङ्घले 13औं सागका स्वर्ण पदक विजेतालाई 1 लाख, रजत विजेतालाई 35,000 र काँस्य पदक विजेता खेलाडीलाई जनही 20,000 रुपैयाँ प्रदान गरेको हो। पदक विजेता खेलाडीलाई राष्ट्रिय खेलकुद परिषदका निमित्त सदस्य सचिव एकेन्द्र कुँवर, बागमती प्रदेशका सदस्य सचिव सूर्य भण्डारी, एथलेटिक्स सङ्घका अध्यक्ष राजीव विक्रम शाह र पूर्व सभासद कल्पना चौधरी बस्नेतले पुरस्कार प्रदान गरे। र जापानको टोकियोमा चलिरहेको 32औं ग्रीष्मकालीन ओलम्पिकमा चीन तेस्रो स्थानमा झरेको छ। चीनलाई जापान र अमेरिकाले पछि पारेका छन्। अमेरिका र जापानले 7-7 स्वर्ण पदक जितेका छन्। अमेरिकाले 7 स्वर्ण, 3 रजत र 4 काँस्यसहित 14 पदक जितेको छ। त्यस्तै जापानले 7 स्वर्ण, 1 रजत र 3 काँस्य पदकसहित 11 पदक जितेको छ। चीन भने 6वटा स्वर्ण पदकसहित तेस्रो स्थानमा छ। चीनले 6 स्वर्ण, 3 रजत र 6वटा काँस्य गरी कुल 15 पदक जितेको छ। यस्तै दक्षिण कोरियाले 3 तथा अस्ट्रेलिया र कोसोभाले 2-2वटा पदक जितेका छन्। Russian Olympic Committee, Italy, Canada, France, Hungary, Tunisia, Austria, Slovenia, Ecuador, Iran, Norway, Thailand र उज्बेकिस्तानले 1-1 स्वर्ण पदक जितेका छन्। नवयुग समाचार सक्नु अघि मुख्य मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। पछिल्लो 24 घण्टामा नेपालमा 3421 कोरोना संक्रमित थपिए, 25 संक्रमितको मृत्यु। मकवानपुरमा थप 75 जनामा कोरोना संक्रमण पुष्टि, थप 2 जनाको मृत्यु। निर्वाचन आयोगले दियो उपेन्द्र यादव पक्षलाई जसपाको आधिकारिकता। काङ्ग्रेसमा शीर्ष नेताको बैठक भोलि बस्ने। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय हेटौँडामा गत आर्थिक वर्षमा 929 उजुरी दर्ता, 516 उजुरी फर्चेट। राजकुमार न्यौपाने प्यानलको पहलमा मकवानपुरका 1500 व्यवसायीले लगाए कोभिड विरुद्धको खोप। 8.24 अङ्कले घट्यो नेप्से, 14 अर्ब 13 करोड माथिको कारोबार। भारतको हिमाचल प्रदेशमा पहिरोले पुरिएर 9 पर्यटकको मृत्यु। र टोकियो ओलम्पिकमा चीनलाई अमेरिका र जापानले उछिने, चीन तेस्रो स्थानमा झर्यो। हस्त, आजलाई नवयुग समाचार यति नै। म दीपशिखा सहित हाम्रो युनिटलाई बिदा दिनुहोस्। नवयुग अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।